नमस्कार श्रोताहरू, तपाईहरुलाई मेरो यो युट्युब च्यानल सफलताको मार्गमा स्वागत छ। आज म तपाईहरु सामु रिस के हो त, रिस किन उठ्छ, क्रोध किन आउँछ र यसलाई कम गर्न हामीले के गर्न सकिन्छ भन्ने बारे केही कथाका उदाहरणहरू लिएर आएकी छु। रिस के हो त, किन उठ्छ? हो, आजको समाजमा क्रोध र रिस निकै बढेको छ। गाउँ गाउँमा पहिले पहिले नीमका रुखहरू प्रशस्त हुन्थ्यो, तितो रुखहरू हुन्थे, तर मानिसहरू तिता थिएन। तर अहिले नीमका रुखहरू हराउँदै गएको छ र समाजका मानिसहरू एक आपसमा तितोपन बढिरहेको छ। मुखमा मिठोपन हराउँदै गएको छ, तर शरीरमा भने चिनीको मात्रा, प्रेसरको मात्रा बढिरहेको छ। अन्तर आत्मामा हुने शान्ति, शीतलता कम भएको छ। त्यसैले त क्रोध, रिस र डाहा समाजमा बढिरहेको छ। जब मनमा शक्तिको कमी र अभाव, अभिमानमा कमी हुन्छ, तब हाम्रो मन मस्तिष्कमा रिस बढ्दै जान्छ। जब जब हामी मैले भनेको हुनै पर्छ, मैले भनेको मान्नुपर्छ भन्छौँ, आफ्नो कुरा अनुसार अरू दौडिनुपर्छ, अरूले मेरै अनुसार गर्नुपर्छ भनेर अरूलाई चलाउन खोज्छौँ नि, अनि पुग्दैन, हुँदैन। त्यसपछि क्रोध उत्पन्न हुन्छ। जसरी हामीलाई लाग्छ अहङ्कार बढ्छ भन्छौँ, तर रिसलाई हामी उठ्छ भन्छौँ। किन त? किनभने हामीले नै रिसलाई कतै न कतै दबाएर बसाएर राखेका हुन्छौँ। जब जब हामीले भनेको अनुसार हुँदैन, तब तब अन्याय हुन्छ, तब तब रिस उठ्नु भनेर हामीले नै कुनै कुनामा दबाएर बसाएर राखेको रिस हुन्छ, त्यो अवस्थामा नै त्यो रिस उठेको हुन्छ। हो, यो क्रोध भनेको मनको ढोका हुँदै, रातो र ठुला आँखा हुँदै, आँखाबाट अनि मुखबाट नराम्रा शब्द र ठुलो स्वरहरूमा निस्केको हुन्छ। यसको उदाहरणको लागि एउटा सानो कथा छ। एक पटक एउटा भोकाएको सर्प एउटा भण्डारमा, फर्निचरहरूको एउटा भण्डारणमा छिर्दो रहेछ आफ्नो खाजा खाना खोज्दै खोज्दै। र ऊ धेरै भोकी थियो। भोकले गर्दा उसले आँखा नै देखेको थिएन। जाँदा जाँदै ऊ एउटा धारिलो औजारमा ठोक्किन पुग्छ र उसलाई चोट लाग्छ, रगत आउँछ, दुख्छ। भोक लागेको बेलामा झन् त्यसमाथि चोट भएपछि उसलाई रिस उठ्न थाल्छ। कसैले उसलाई हस्तक्षेप गर्यो, अवरोध गर्यो भने भन्ने सोच्दछ र त्यही रिसलाई कम गर्न अथवा साटो फेर्नका लागि उसले त्यस औजारलाई टोक्छ। जति जति टोक्दै जान्छ त्यति त्यति आफूमा चोट लागेर रगत बग्दै आउँछ, जसले गर्दा उसलाई झन क्रोध बढ्छ अनि अन्त्यमा त्यही क्रोधले गर्दा उसको मृत्यु हुन्छ। श्रोताहरू, त्यसैले त भनिन्छ नि, रिस कहिले पनि समाधान होइन। यसले केही कुराको उपलब्धि दिँदैन, बरु उल्टै यसले अविनाश निम्ताउँछ, सबै कुराहरूलाई नाश गर्दै लैजान्छ। त्यसैले श्रोताहरू, रिस छ नि, रिसले कहिले पनि सुख दिँदैन, सफलता दिँदैन, विजय प्राप्त गर्न सक्दैन। उल्टै यसले दुःख र विनाश र अन्त्यमा अस्तित्व नै नाश गरिदिन्छ। त्यसैले सुख, खुसी र सफलता प्राप्त गर्न चाहनुहुन्छ भने आफ्नो रिसलाई व्यवस्थापन गर्न सक्नुपर्छ। रिस क्रोध त बाहिर देखिने मात्र हो, यो आफ्नो अभिमान, अपमान र दयाको कमी, मायाको कमीको कारणले गर्दा बाहिर देखिने नकारात्मक स्वरूप हो। रिस जहिले पनि मूर्खताबाट सुरु भएर पश्चातापमा अन्त्य हुन्छ। त्यसैले जीवनमा सफलता प्राप्त गर्न, सत्कर्म गर्न, खुसी हुन, सुख हुन चाहनुहुन्छ भने आफ्नो रिसलाई पनि व्यवस्थापन गर्न सक्नुपर्छ, यसलाई नियन्त्रण गर्न सक्नुपर्छ। र श्रोताहरू, रिसलाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने कुरा फेरि अर्को भिडियोमा लिएर आउनेछु। आजको लागि यति नै। यस्तै नयाँ नयाँ कथा भिडियोहरू सुन्नको लागि मेरो यो च्यानललाई लाइक, सेयर गर्न नबिर्सिनु। संसारको विभिन्न कुनाबाट हेर्दै हुनुहुन्छ होला, जहाँबाट हेर्दै हुनुहुन्छ त्यसको लागि धेरै धेरै धन्यवाद। यदि सुत्न लाग्नु भएको छ भने शुभरात्रि, उठ्दै हुनुहुन्छ भने दिन शुभ रहोस्, शुभ बिहानी। धन्यवाद।